Hello friend, good morning. तपाईहरु कस्तो हुनुहुन्छ? Welcome back to my channel. म चाहिँ अहिले यहाँनिर किचनमा काम गर्दैछु, खाना बनाउँदैछु। आजको रेसिपी चाहिँ डिफ्रेन्ट रेसिपी, सिम्पल रेसिपी छ है। मैले यहाँ आलु बैगुन, यहाँ चाहिँ हाम्रो यहाँनिर चाहिँ बैगुन पाउनु चाहिँ एकदमै एकदमै कठिन पर्छ, कहिले कहिले मात्र बैगुन पाउँछ। यो मसिनो खालको बैगुन इन्डियन स्टोरबाट ल्याएको। यो आलु मैले यसरी काटेको छु। लसुन अलरेडी मेरो यसरी बनेर बसेको हुन्छ। लसुन चाहिँ म यसरी बनाएर राख्छु। प्याज काटेर राखेको छु। यहाँ दाल पकाउनु आँटेको अनि मेरो एकदम सिक्रेट मसला लगाएर चाहिँ म यो बनाउनु आँटेको। मेरो सिक्रेट मसला यहाँ मैले यो रेडी गरेर राखेको छु। यो मसला यसरी बनाएर राख्यो भनेदेखि चाहिँ जेमा पनि लगाएर खानु सक्नुहुन्छ तपाईहरुले। सब्जी पकाउँदाखेरि एकदमै मिठो टेस्टी हुन्छ यो मसला लगाउँदै। यसमा चाहिँ धेरै कुरोहरू लगाएर मैले यो मसला बनाएर राखेको छु। म चाहिँ अहिले यहाँ दाल पकाउँदैछु। यहाँ दाल रेडी गर्दैछु, मुसुरी दाल पकाएको नि। आज चाहिँ दालमा म सजनाको पत्ता लगाइदिनु पर्यो। मैले इन्डियन दोकानमा पाएर चाहिँ मैले सजनाको पत्ता लिएर आएको है। सजनाको पत्ता पानी तर्काएर चाहिँ राखेको, दालमा लगाएर खायो भने चाहिँ एकदमै दबाई हो नि यो चाहिँ, प्रेसर सुगरको लागि एकदमै राम्रो दबाई हो कि। त्यही कारणले गर्दाखेरि चाहिँ मैले पाएर लिएर आएको। पाउँदैन यहाँनिर चाहिँ, अमेरिकामा चाहिँ पाउन एकदमै कठिन छ सजनाको यो पत्ता चाहिँ, हतपत पाउँदैन। कहाँबाट इन्डियन स्टोरमा चाहिँ ल्याएको रहेछ, त्यही कारणले गर्दा ल्याएको मैले। अहिले चाहिँ म यहाँ अब दाल पकाएर चाहिँ सब्जी पकाउँछु। अनि सब्जीको रेसिपी चाहिँ म लगाइदिन्छु। अहिले यहाँ म दाल त सबैले पकाएर खान्छ। मुसुरी दाल चाहिँ म यसरी एकैचोटि क्या भुटेर पकाउनु मन लाग्छ, मजाले भुटिओरी। अब यो सजनाको पत्ता पनि लगाइदिन्छु हो, एकदम राम्रो दबाई हो यो चाहिँ। अब अलिकति मात्रै लाउँछु, अलिकति चाहिँ राख्छु किनभने फेरि चाहिन्छ। यसलाई स्टोर गरेर राखिदिन्छु म फ्रिजमा। इन्डियामा हुँदा त पुरा खाइन्थ्यो यो सजनाको पत्ता, सजनाको मुन्टा, मुन्टाको सब्जी आलुसँग, मसिनो आलु ताजा ताजा निस्केको आलुसँग चाहिँ के अरे सजनाको मुन्टा क्या चरचर भुटेर खानु कस्तो मिठो हुन्छ नि। दाल पाकिसक्यो, दाल पाकिसकेको छ। अब चाहिँ म मेरो मेन रेसिपी चाहिँ म बनाउनु जानु आँटेको आलु अनि बैगुन। म चाहिँ यस्तो प्रकारले आलु र बैगुन बनाउनु आँटेको। अब यो आलु अनि यो चाहिँ बैगुन। यहाँको बैगुन चाहिँ अब त्यति साह्रो राम्रो पनि हुँदैन र पनि अब खानु मन लाग्छ होइन। अब चाहिँ म बनाउनु आँटेको, यहाँ कराई बसाइसकेको छु। अनि म चाहिँ खानतेल लगाउनु पर्यो, खानतेलमा बनाउनु पर्यो। गरम भइसकेको छ। अब अलिकति म पाँच फोरन लगाइदिन्छु यहाँ, पाँच फोरन अनि लसुन लगाएर चाहिँ मजाले लसुनलाई अलिक मजाले पकाइदिनुपर्छ। अनि यो प्याज र खोर्सानी मैले अघि काटेर राखेको थियो, यो लगाइदिन्छु। यसलाई पनि मजाले मिक्स गरिदिनुपर्छ। प्याजलाई पनि हल्का पकाइदिनुपर्छ ब्राउन हुने गरेर। प्याज पनि हल्का पाकिसकेको छ। अब मैले यो काटेर राखेको, यसरी काटेर राखेको आलुलाई हल्का पकाइदिन्छु। आलु हल्का पाकेपछि मात्रै बैगुन लगाइदिनुपर्छ, किनभने बैगुन चाहिँ छिट्टो पाक्छ कि, त्यही कारणले गर्दाखेरि अब आलुलाई चाहिँ हल्का आधी जस्तो पकाएर चाहिँ बैगुन लाउनुपर्छ। हल्दी, नुन पनि लगाइदिन्छु। नुन लगाएपछि चाहिँ छिट्टो पाक्छ नि त। अब मजाले आधी पाकिसकेको छ। अब म यो अघि काटेर राखेको यो बैगुन पनि लगाइदिन्छु यहाँ। अनि यसलाई पनि मजाले पकाइदिनु पर्छ। बैगुन चाहिँ छिट्टो पाकिहाल्छ क्या, बेसी पकाइरहनु पनि पर्दैन, छिट्टो पाक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति आलु पाकेपछि चाहिँ लगाइदिनुपर्छ। अब यसलाई एकछिन छोपिदिनुपर्छ, छोप्यो भने चाहिँ छिट्टो पाक्छ। आलु बैगुन पाकिसकेको छ। अब यो मसला लगाइदिन्छु। यो मैले बनाएर राखेको मसला बेसी लाउनु पर्दैन, अलिकति। यसरी बनाएर राख्नुभयो भनेदेखि चाहिँ जेमा पनि तपाईँहरूले लगाएर खानु सक्नुहुन्छ। यसले चाहिँ मिठो टेस्ट दिन्छ क्या सब्जीलाई। अब पाकिसकेको छ, हेर्नुहोस् रेडी भइसकेको छ आलु बैगुनको सब्जी।